मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले सौराहामा १४औं चितवन हात्ती महोत्सवको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नै प्रमुख अतिथि बनेपछि प्रमुख जिल्ला अधिकारी र आन्तरिक राजस्व कार्यालय भरतपुरका प्रमुख अतिथि बने। तर यो महोत्सव नै अवैधानिक रहेको खुलेको छ।
पक्कै पनि 14औं हात्ती महोत्सवको लोगो अङ्कित उहाँले क्याप लगाउनु भएको छ।
क्षेत्रीय होटल संघ नेपाल चितवनले स्थानीय प्रशासनको अनुमति नै नलिई महोत्सव सञ्चालन गरिरहेको छ। आफै सहभागी भएको महोत्सव अवैधानिक रूपमा सञ्चालन भइरहेको जिल्ला प्रशासनले पनि स्वीकारेको छ।
गृह मन्त्रालयबाट आएको पत्र अनुसार सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुने कार्यक्रम 14औं अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगिता भनेर आएको हुनाले त्यो अनुसार सञ्चालन गर्न चाहिँ त्यही अनुसारको सुरक्षा प्रबन्ध भएको छ। त्यही केन्द्रबाट चाहिँ अन्तर्राष्ट्रिय हात्ती महोत्सव 14औं अन्तर्राष्ट्रिय हात्ती महोत्सव भनेर भनिएको हुनाले त्यसलाई स्वीकृत अस्वीकृत भन्न भएन। प्रधानमन्त्री आएपछि हुने होइन, सम्बन्धित मन्त्रालयबाट लेखिआएको बेहोरा हो। मैले प्रधानमन्त्री आएको भनेर भने होइन।
महोत्सव सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयको स्वीकृति र आन्तरिक राजस्व कार्यालयको अस्थायी भ्याटमा दर्ता गर्नुपर्ने हुन्छ। तर आयोजकले प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाएपछि वैधानिक प्रक्रिया पूरा गर्न जरुरी ठानेको छैन। आयोजक संस्थाका संयोजक दीपक भट्टराईले भने वैधानिक प्रक्रिया आवश्यक नरहेको तर्क गर्नुभयो। प्रवेश निशुल्क गरिएकोले आन्तरिक राजस्व कार्यालयमा दर्ता गर्न नपर्ने आयोजकको दावी छ। तर आयोजकले भने जस्तो महोत्सव निशुल्क चलिरहेको छैन। महोत्सव स्थलभित्र राखिएको मिनी प्याराफिट मार्फत आयोजकले शुल्क असुलिरहेको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरका प्रमुख थानप्रसाद पङ्गेनीले आयोजकलाई यसबारे जानकारी गराउने बताउनुभयो।